एनपीएल क्रिकेटको पहिलो उपाधि जनकपुर बोल्ट्सलाई, फाइनलमा सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। लक्ष्य अनुसार राजस्व संकलन नहुँदा सरकारको चालु खर्च समेत प्रभावित, अर्थतन्त्रको दिगो विकासका लागि गम्भीर समस्या बन्न सक्ने चिन्ता। म्यानमारमा विद्रोही सेनाद्वारा पश्चिमी क्षेत्रस्थित सैन्य मुख्यालय कब्जा गरेको दाबी। र सुदूरपश्चिम रोयल्सका दीपेन्द्रसिंह ऐरी उत्कृष्ट खेलाडी, नेपाली क्रिकेटमा नयाँ स्टार विपिन शर्माको उदय। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। दर्शकले खचाखच भरिएको त्रिवी क्रिकेट मैदानमा सम्पन्न फाइनलमा आज सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि उचालेको हो। जितसँगै जनकपुरले लिग चरण र क्वालिफायरमा सुदूरपश्चिमसँग बेहोरेको दुईवटा हारको बदला लिएको छ। सुदूरपश्चिम रोयल्सले दिएको 185 रनको लक्ष्य जनकपुरले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। पावर प्लेमा उत्कृष्ट प्रदर्शन गरेको जनकपुरको जितमा ओपनर लाहिरु मिलान्था नायक रहे। मिलान्थाले 4 चौका र 6 छक्काको सहयोगमा 87 रनको महत्त्वपूर्ण पारी खेले। यस्तै अर्का ओपनर आसिफ शेखले 2 छक्का र 4 चौका सहित 33 रन बनाए। हर्ष ठाकुरले 30 रन बनाए। 19औं ओभरको दोस्रो बलमा जितका लागि 2 रन चाहिएको अवस्थामा नरेन साउदको बलमा मयन यादवले आवश्यक रन लिएसँगै जनकपुर विजयी भएको हो। त्यसअघि सुदूरपश्चिमले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनर द्वय विनोद भण्डारी र सैफ जैबले उत्कृष्ट प्रदर्शन गरे। 43 बल खेलेका सैफ जैबले 8 चौका र 2 छक्काको सहयोगमा 69 रन बनाएका थिए भने अर्का ओपनर विनोद भण्डारीले 1 चौका र 3 छक्कासहित 41 रन बनाएका थिए। यसैबीच पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको उपाधि विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख रुपियाँ प्राप्त गरेको छ। नेपाली खेलकुद इतिहासमा यो अहिलेसम्मको सबैभन्दा ठूलो पुरस्कार राशि मानिएको छ। उपविजेतामा चित्त बुझाएको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ प्राप्त गर्दा तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लक्ष्य अनुसारको राजस्व संकलन नहुँदा सरकारको चालु खर्च समेत प्रभावित हुन थालेको छ। चालु आर्थिक वर्षको 5 महिनासम्ममा पनि लक्ष्य अनुसारको राजस्व संकलन हुन नसकेपछि सरकारी वित्त 1 खर्ब 51 अर्ब रुपैयाँले घाटामा देखिएको छ। राजस्वले सरकारी कर्मचारीको सेवा सुविधा समेत धान्न नसक्ने अवस्था उत्पन्न हुने गरेको छ। भन्सार छली, राजस्व चुहावट तथा राजस्व संकलनको क्षेत्र विस्तार नहुँदा लक्ष्य अनुसार राजस्व उठ्न नसकेको अर्थविदहरू बताउँछन्। सरकारी ऋण तिर्न समेत वैदेशिक ऋण र सहायतामा भर पर्नुपर्ने अवस्था अर्थतन्त्रको दिगो विकासका लागि गम्भीर समस्या बन्दै गएको छ।
चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। सरकारले मङ्सिर मसान्तसम्ममा 4 खर्ब 94 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर मङ्सिर मसान्तसम्म वार्षिक लक्ष्यको 28.15% अर्थात् 3 खर्ब 99 अर्ब 59 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। पछिल्लो 5 महिनामा सरकारले तय गरेको लक्ष्यभन्दा 1 खर्ब रुपैयाँ राजस्व कम भएपछि सरकारी कर्मचारीलाई तलब खुवाउन समेत अप्ठ्यारो भएको छ। अर्थात् सरकारी वित्त 1 खर्ब 51 अर्ब रुपैयाँले घाटामा देखिएको छ। यो वर्ष 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको सरकारले 14 खर्ब 71 अर्ब हाराहारीमा राजस्व लक्ष्य निर्धारण गरेको छ, तर अहिलेकै अवस्थामा वार्षिक लक्ष्य भेट्न मुस्किल हुने देखिएको छ। बजेट महत्वाकांक्षी बनाउने तथा राजस्व सङ्कलनको स्रोतको विस्तार गर्नुपर्ने राज्यको ठोस र प्रभावकारी नीति नहुँदा समस्या भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्। पछिल्लो केही वर्षदेखि आम जनताको उपभोग क्षमता घट्नु, औद्योगिक उत्पादन नहुनु, पुँजीगत खर्चको ह्रास एवं अन्तर्राष्ट्रिय व्यापारमा आएको संकुचनले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेको अधिकारीको बुझाइ छ।
उपभोग पनि घटेको छ, खर्च पनि हुन सकेको छैन। आम व्यक्तिले गर्ने खर्च पनि बढेको छैन। 18 खर्ब 60 अर्बको बजेट बनाएपछि 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्छु भने अब राज्यले पुँजीगत खर्च गर्दैन, राजस्व मात्रै पुर्याउँछु भनेर त्यो भनिराखेको छ। त्यो चाहिँ विधिले, पद्धतिले, सिद्धान्तले नमिल्ने कुरा हो। उत्पादन पनि बढेको छैन, आयात पनि घटेको छ। त्यस कारणले गर्दा जब यी सबै चाहिँ स्रोतहरू खुम्चिसकेपछि अनि हामी राजस्व चाहिँ साबिकै अनुसार अथवा त्योभन्दा बढी 34% बढाएर लिन्छौँ भनेर त्यो सम्भव नहुने कुरा हो। अब यी आदि कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा कर राजस्व दिने क्षमता नै घटेर गयो।
सरकारले कर प्रणालीलाई सुधार गरेर राजस्व सङ्कलनलाई बढाउने विभिन्न नीतिगत व्यवस्था गरेको बताएको छ। तर कर संकलनको लक्ष्य भने सधैँ कठिन हुँदै आएको छ। सरकारले राजस्व नीतिमा तिनै तहको सरकारको कर नीतिको पुनरावलोकन, करको दर हेरफेर तथा नीतिगत व्यवस्थाको पुनर्लेखन गरी आम जनतालाई करप्रति विश्वस्त पार्नुपर्ने अर्थविदहरू बताउँछन्। पछिल्लो एक दशकमा सरकारको बजेटको आकार र राजस्व संकलनको लक्ष्य दुवै उल्लेख्य बढेको छ। आर्थिक वर्ष 2071-72 का लागि 5 खर्ब 17 अर्ब रुपैयाँको बजेट ल्याएको सरकारले राजस्वको लक्ष्य 3 खर्ब 54 अर्ब निर्धारण गरेको थियो। अहिले 10 वर्षपछि बजेट 18 खर्ब 60 अर्बको आउँदा राजस्व 14 खर्ब भन्दा बढीको निर्धारण गरिएको छ। तर राजस्व भने लक्ष्य अनुसार नहुने नियति प्रत्येक वर्ष दोहोरिएको छ। नेपालको कुल राजस्वमा भन्सार र आन्तरिक तर्फको योगदान करिब बराबर छ। पछिल्लो समय बाहिरी अर्थतन्त्रमा आएको संकुचनका साथै आन्तरिक औद्योगिक गतिविधि विस्तार नहुँदा पनि राजस्व लक्ष्य प्रभावित हुने गरेको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईको भनाइ छ।
फसिल फ्युलबाट चल्ने सवारी साधनहरूलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने भन्ने जुन नीति लियौँ, त्यस सँगसँगै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि हामीले विद्युतीय सवारी साधनको भन्सार महसुललाई चाहिँ घटायौँ। त्यसले गर्दाखेरि अहिले मुलुकमा विद्युतीय सवारी साधनको आयात बढेको छ भने डिजेल पेट्रोलबाट चल्ने विद्युत सवारी साधनको आयात घटेको छ। यसको सिधा असर करिब करिब हामीलाई 60-70 अरब बराबरको राजस्व असुलीमा चाहिँ यसको असर देखिन्छ। डिजेल पेट्रोलको आयातको भोल्युम नै घट्दै गएको छ। डिजेल पेट्रोलबाट जुन किसिमको राजस्व सङ्कलन भइरहेको अवस्था थियो त्यसमा पनि कमी भएको छ। यसको मतलब फेरि राजस्व सङ्कलन गर्नकै लागि पुरानै प्रणालीमा जाउँ भनेको होइन। हामीले लिएको नीतिगत सुधारको असर कहाँ कहाँ देखियो भन्दा वातावरणीय पक्षमा त ठिक छ, तर राजस्व पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति हामीलाई त्यहाँनिर प्रेसर परेको हो।
राजस्वमा महत्त्वपूर्ण योगदान गर्ने सवारी साधनको आयातबाट हुने राजस्वले पछिल्लो समय घट्दो क्रममा छ। खास गरी विद्युतीय सवारीमा कर घटाउने सरकारको नीतिपछि भन्सार राजस्व उल्लेख्य घटेको सरोकारवाला बताउँछन्। सवारी साधनको आयात तथा इन्धन आयातमा मुलुकबाट वर्षेनी खर्बौं रुपैयाँ बाहिरिने गरेकाले सरकारले विद्युतीय साधनलाई बढावा गर्ने नीतिगत व्यवस्थाले राजस्व सङ्कलनमा कमी आएको हो। मुलुकमा राजस्व घट्नुको अर्को मुख्य कारण आन्तरिकतर्फ करको दायरा विस्तार नहुनु र सीमावर्ती क्षेत्रमा अवैध आयातले पनि राजस्व प्रभावित हुने गरेको छ। राजस्व सङ्कलन लक्ष्य पूरा गर्नको लागि नीतिगत पुनर्संरचना र सीमामा कडाई गर्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताए।
तथ्यले के देखिन्छ भने हाम्रो इम्पोर्ट चाहिँ तुलनात्मक रूपले इम्पोर्ट जुन रेसियोमा बढ्नुपर्ने बढेको छैन र अझ इम्पोर्ट घटेको छ। इम्पोर्ट घटेको भनेको चाहिँ एउटा डोमेस्टिक डिमान्ड घट्यो, डोमेस्टिक डिमान्ड घट्या हुनाले डोमेस्टिक कन्जम्सन अब डिमान्ड घटेपछि इम्पोर्ट भएन अनि राजस्व घट्यो। त्यसो हो भने डोमेस्टिक डिमान्ड बढाउने कुरा सँगै मात्रै राजस्व चाहिँ सहज रूपले बढ्न सक्छ। त्यस हुनाले डोमेस्टिक डिमान्ड बढाउनेतिर जानुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने बिग पुस गरेर सरकार आफैले चाहिँ खर्चको इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। त्यो खर्च गर्यो भनेदेखि त्यसपछि स्वाभाविक रूपमा चाहिँ इम्पोर्ट बढेर जान्छ, इम्पोर्ट बढ्ने बित्तिकै राजस्व बढ्छ। यो सबै चाहिँ बढि नै रहेछ, डोमेस्टिक डिमान्ड पनि बढिरहेछ, तर लिकेजको कारणले हो भने त्यसमा टाइट गर्नु पर्यो। यो दुईटा कुराको अलग अलग ढङ्गले विश्लेषण गर्नु उचित हुन्छ भन्ने लाग्छ मलाई।
राजस्व नीतिमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारको कर नीतिमा पुनरावलोकन गर्नुपर्ने अर्थविद अधिकारीले बताए। सरकारले लिएको राजस्व सङ्कलन र अहिले भएको राजस्व सङ्कलनको आँकडा निकै फरक भएकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सरकारले कस्तो रणनीति अपनाउनु पर्छ भन्ने प्रश्नमा अधिकारीले भने,
यो क्षेत्रमा आमूल परिवर्तनको आवश्यक छ। त्यसो गर्नको लागि राजस्वमा तीनवटा काम गर्नुपर्छ। एउटा दरको पुनरावलोकन गर्नुपर्छ राजस्वको क्षेत्रमा, दुईटा दरमा लैजानुपर्छ मूल्यवृद्धि करलाई, र तीनटा तहका सरकारको बीचको राजस्व सम्बन्धी नीतिमा पुनरावलोकन गरेर एउटा छाता पोलिसी बनाउनु पर्छ र तीनटा तहमा भएको जुन अप्ठ्यारो छ त्यसलाई निराकरण गर्नुपर्छ र मान्छेलाई कर राज्यको लागि, सभ्यताको लागि नभई नहुने कुरा हो, मैले कर तिर्नुपर्छ भन्ने कुरा विश्वास दिलाउनुपर्छ। त्यो विश्वास दिलाउनलाई तिनटै तहका सरकारले संविधानमा भनेका कुराहरू गुणस्तरीय ढङ्गले दियो भने एकातिर खर्च बढ्छ, लगानी बढ्छ, अर्को चाहिँ राजस्व फल्ने प्रवृत्ति कम भएर जान्छ।
राजस्व सङ्कलनको महत्त्वपूर्ण हिस्सा आयातमुखी अर्थतन्त्रले धानिरहेको छ। यसको विकल्पमा जानको लागि मुलुकभित्रै औद्योगिक वातावरण सहितको विकास गर्दै राजस्वको दायरा वृद्धि एवं चुहावट नियन्त्रण गर्नुपर्ने देखिन्छ। राजस्व चुहावट नियन्त्रणमा सीमावर्ती क्षेत्रमा कडाईसँगै प्रशासनिक क्षमता र कानुनी पाटोमा पनि सुधार गर्नुपर्ने आवश्यकता रहेको सरोकारवालाको भनाइ छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
विश्व ध्यान दिवस नेपालमा पनि आज सरकारको पहलमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले विभिन्न कार्यक्रम गरी मनाएका हुन्। ध्यान र यसका फाइदाबारे जनचेतना जगाउनका लागि संयुक्त राष्ट्रसङ्घको महासभाले डिसेम्बर 21लाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। सन् 2019मा विश्वभर 97 करोड मानिसहरू मानसिक अस्वस्थता, चिन्ता तथा डिप्रेसनले ग्रसित रहेको WHO अध्ययनले देखाएको छ। मानसिक स्वास्थ्य र आन्तरिक स्वास्थ्यलाई मध्यनजर गर्दै पहिलो पटक विश्व ध्यान दिवस मनाइएको हो। यसै सन्दर्भमा योगमाण्डुका योग गुरु अर्जुन रथाल मगरलाई हामीले ध्यानको महत्त्व के छ भनेर सोधेका छौँ।
ध्यान भनेको हामी योग गर्छौँ, तर योगको एउटा अङ्ग पनि मानिन्छ यसलाई। योगको विभिन्न प्रकारहरू हुन्छन्, त्यो मध्ये चाहिँ एउटा चाहिँ अङ्गको रूपमा यसलाई मानिन्छ। हामीले आफूलाई मानसिक रूपमा, शारीरिक रूपमा अनि आध्यात्मिक रूपमा चाहिँ आफूलाई आफूलाई स्वस्थ बनाउने एउटा यो टुल्स हो भनौँ ध्यान भनेको। अब यसको विषय हजारौँ विधिहरू छन् भनेर शास्त्रले उल्लेख गरेको छ, तर कुनै पनि ध्यान अभ्यास गर्नको लागि आफूलाई लाग्ने खालको जुन आफू मानसिक रूपमा एकदमै तयार रहने विभिन्न कुराहरू जुन खेल्नेहरू हुन्छन्, खेल्न चाहिँ एकदम डिस्टर्ब हुनु पर्यो, एउटा एम्प्टिनेसमा पुगेको जस्तो अवस्था हुनु पर्यो सुरुवाती फेजमा। शरीरमा पनि तपाईँको कुनै पनि प्रकारको चाहिँ चञ्चलता, विशेष गरेर दुखाइहरू अथवा त्यो नमनेसहरू चाहिँ आउनु भएन। अनि यो प्र्याक्टिस गर्दाखेरि हातलाई सिधा राखेर, गर्दन सिधा राखेर कुनै पनि ध्यानस्थ आसन भन्छौँ हामी, सुखासन, पद्मासन, वज्रासन, सिद्धासन लगायत खालको विभिन्न आसनहरू प्रयोग गरेर हामीले ध्यान गर्न सकिन्छ।
ध्यान र योगमा चाहिँ तात्विक भिन्नता के छ होला?
यो ध्यान चाहिँ तपाईँको जस्तै विभिन्न योगको प्रकारहरूको हेर्दाखेरि चाहिँ चाहे त्यो तन्त्र योग होस्, चाहे त्यो अष्टाङ्ग योग होस् पतञ्जलीको होइन, अथवा हठ योग होस्, विभिन्न योगको चाहिँ एउटा अङ्ग हो ध्यान चाहिँ। जसरी हामी एउटा शरीर भन्छौँ, एउटा शरीरको टाउको, दुईटा हात, दुईटा खुट्टा, विभिन्न अङ्ग प्रत्यङ्गहरू, त्यो शरीर कुनै एउटा अङ्ग भनेको चाहिँ ध्यान चाहिँ योगको एउटा अङ्ग हो। योग र ध्यानलाई छुटाउन मिल्दैन। तपाईँको योग र ध्यान चाहिँ एकै हुन्। त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ ध्यान कम्पलसरी गर्नुपर्ने हुन्छ। जसरी आसन, योगमा एउटा आसनमा हामीले प्र्याक्टिस गर्छौँ, ब्रिदिङ टेक्निक प्राणायाम प्र्याक्टिस गर्छौँ अथवा धारणाको अभ्यासहरू गर्छौँ, त्यस्तै गरेर ध्यान पनि हामीले अभ्यास चाहिँ गर्ने योगको एउटा प्रकार के अरे विधिभित्र पर्छ। एउटा
ध्यानको चाहिँ हाम्रो दैनिक जीवनमा कस्तो खालको महत्त्व छ?
एकदमै महत्त्व छ यो ध्यानको हाम्रो एभ्रिडे लाइफस्टाइल एकदम राम्रो बनाउनको लागि। अब दैनिक रूपमा अझ यो फिजिकल वर्ल्डमा, यो मेटेरियलिस्टिक वर्ल्डमा चाहिँ लाइफ धेरै खालको तनावहरू अथवा ओभर थट्सहरू आउने, परिवारसँग अथवा अफिसको विभिन्न काम काज होला अथवा साथीभाइ होला, विभिन्न खालको नेगेटिभिटीहरू हुनसक्छ, जसको कारणले चाहे त्यो रिस, राग, द्वेष, मोह लगायत खालको चिजहरू चाहिँ आउन सक्छ। अनि यो सेटिस्फ्याक्सन नहुँदाखेरि मान्छेहरू चाहिँ विचलित हुने चान्सेस हुन्छ, अनि जसको कारणले उनीहरूलाई एउटा स्ट्रेस हुने अथवा एन्जाइटी हुने अथवा डिप्रेसन हुने। अनि दैनिक रूपमा ध्यानको अभ्यास गर्दाखेरि यो सम्पूर्ण कुरा चाहिँ बिस्तारै बिस्तारै निर्मूल हुने, कम हुँदै जाने चाहिँ हुन्छ। श्वासको अभ्यासबाट सुरु गर्दा सबभन्दा बेस्ट हुन्छ। आफूले आउँदै जाँदै गरेको जुन श्वास छ त्यो श्वासलाई मात्र बन्द आँखाले निहालेर हेरिराख्ने, अथवा आँखा खुल्लै गर्दा पनि खासै फरक पर्दैन, तर आँखाको जुन चञ्चलता त्यो चाहिँ कम हुनु पर्यो।
ध्यानको चाहिँ निश्चित समय समय भन्ने केही छ त्यस्तो?
आफूलाई आनन्द प्राप्त हुन्छ त्यति अवस्थासम्म गर्ने हो। यदि
दैनिक जीवनमा अब यो हाम्रो व्यस्त जीवनशैली छ नि त, व्यस्त जीवनशैलीमा सामान्य दरमा चाहिँ कति कति मिनट चाहिँ ध्यान गर्दा राम्रो हुन्छ?
अनुभूति नै गर्नको लागि चाहिँ अब तपाईँ एक घन्टा एभ्रिडे एक घन्टा गर्दा सबभन्दा बेस्ट होइन। अब आफूलाई कहिले कहिले समय नै छैन, यदि व्यस्त लाइफ छ भने चाहिँ तपाईँको 5 मिनट गर्दा पनि धेरै नै धेरै तपाईँको परिवर्तन चाहिँ आफूमा आउँछ।
मुलुकमा पुनः मंकीपक्सको संक्रमण देखिएपछि सरकारले उच्च सतर्कता अपनाएको बताएको छ। विदेशबाट फर्किएका युवामा मंकीपक्स संक्रमण पुष्टि भए पनि तत्काल अन्य व्यक्तिमा फैलन सक्ने सम्भावना न्यून रहेको संक्रमण रोग विशेषज्ञले जनाएका छन्। साउदी अरेबियाबाट नेपाल आएका तनहुँका एक युवामा हिजो मंकीपक्स संक्रमण पुष्टि भएसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आवश्यक सावधानी अपनाउन सूचना जारी गरेको थियो। संक्रमित व्यक्ति नेपाल आए लगतै उपचारका लागि अस्पताल गएका कारण अन्यमा फैलन जोखिम कम रहेको संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। यद्यपि नेपाल आउने क्रममा जहाजमा उनीसँगै बसेका व्यक्तिलाई निगरानी गर्नुपर्ने डाक्टर पुनले बताउनुभयो। हालसम्म नेपालमा 2 जनामा मंकीपक्स संक्रमण देखिएको छ। यसअघि गत वर्ष विदेशबाट नेपाल आएका एक व्यक्तिमा सो संक्रमण देखिएको थियो। दुवै व्यक्ति विदेशबाट आएकाले अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष सक्रियता बढाउनु पर्ने डाक्टर पुनको सुझाव छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले आफ्नो नेतृत्वमा काङ्ग्रेसले एक्लै चुनाव लड्न सक्ने बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटमा आज नेता कोइरालाले अब काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने उद्घोष गर्नुभएको हो। नेता कोइरालाले विगतमा सुदूरपश्चिममा नेता कार्यकर्ताहरूमाथि निरन्तर अन्याय हुँदै आएकाले अब उचित अवसर पाउने बताउनुभयो। नेता कोइरालाले 15औं महाधिवेशन समयमा हुनुपर्ने नभए पार्टी कमजोर हुने उहाँको भनाइ थियो।
काठमाडौँ उपत्यकामा कुकुरको टोकाइबाट पीडित बिरामीको संख्यामा वृद्धि भएको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कुकुरको टोकाइबाट दैनिक करिब 150को हाराहारीमा बिरामीहरू उपचारका लागि पुग्ने गरेको अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। घरपालुवाका साथै खुला रूपमा छाडिएका र बहुला कुकुरले टोक्ने समस्या बढेको पाइएको समेत डाक्टर पुनको भनाइ छ। ललितपुरको हरिसिद्धि, बल्खु तथा काठमाडौँको किर्तिपुर तथा चोबार क्षेत्रमा छाडा बहुला कुकुरको बिगबिगी पाइएको उहाँले बताउनुभयो। यसैबीच कुकुरको समस्या भएका स्थानमा तत्काल सूचना दिन काठमाडौँ महानगर प्रहरीले आग्रह समेत गरेको छ। खुला रूपमा छाडिएका कुकुरलाई व्यवस्थापनमा महानगर सक्रिय रहँदै आएकाले सोबारे जानकारी दिन महानगर प्रहरी प्रमुख राजु पाण्डेले आग्रह गर्नुभयो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 5 महिनाभित्र 13 अर्ब रुपियाँभन्दा बढीको विद्युत भारततर्फ निर्यात भएको जनाएको छ। यो वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म मुलुकभित्र खपत गरी बाँकी रहेको विद्युत भारततर्फ निर्यात गर्दा 13 अर्ब 4 करोड रुपियाँ बराबरको विद्युत भारतमा निर्यात गरिएको हो। सो विद्युत औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसामा बिक्री गरिएको थियो। प्राधिकरणका अनुसार साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोडको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँको मात्र निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले असोज दोस्रो साता आएको बाढी पहिरोका कारण 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति पुगेपछि विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। चालु आर्थिक वर्षमा प्राधिकरणले करिब 30 अर्ब रुपियाँ बराबरको विद्युत निर्यातको लक्ष्य राखेको छ।
नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजेल आयात गरिरहेको छ। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यले जानकारी दिनुभयो। निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण गरिसकेको बताइएको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलो लिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलो लिटर मट्टीतेल अम्लेखगञ्ज ल्याएको थियो। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै हाल विस्तृत परीक्षणको काम भइरहेको बताइएको छ।
मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट बढाएको छ। हेटौँडा उपमहानगरपालिकाको 16औं अधिवेशनले चालु आर्थिक वर्षको बजेट करिब 20 करोड रुपियाँले बढाएको हो। नगर प्रमुख मिना कुमारी लामाको अध्यक्षतामा बसेको उपमहानगरपालिकाको 16औं अधिवेशनले चालु आर्थिक वर्षको बजेटमा 19 करोड 97 लाख रुपियाँ थप गरेको हो। उपमहानगरपालिकाले गत असार 7मा चालु आर्थिक वर्षका लागि 2 अर्ब 52 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न तथा नगर क्षेत्रका नागरिकको जीवनस्तरमा सुधार गर्न बजेट संशोधन गरिएको हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष सबिन नेउपानेले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सैन्य शासन रहेको म्यानमारमा त्यहाँको विद्रोही सेनाले पश्चिमी क्षेत्रस्थित सैन्य मुख्यालय कब्जा गरेको दावी गरेको छ। अर्कान भनिने विद्रोही सेनाले कब्जा गरेको सो क्षेत्र जुन्ता भनिने म्यानमारको सेनाको दोस्रो क्षेत्रीय कमान्ड हो। बंगलादेशको सिमानामा रहेको राखिन राज्यस्थित पश्चिमी सैन्य मुख्यालयमा 2 हप्ताको तीव्र आक्रमणपछि विद्रोही अर्कान सेनाले आफ्नो कब्जामा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो घटनासँगै जुन्ता सरकारको पतनको सुरुवात भएको बताइएको छ। जुन्ता सरकारले त्यहाँ अहिले देशव्यापी सशस्त्र विद्रोही समूहको सामना गरिरहेको छ। सेनाले निर्वाचित नागरिक सरकारलाई हटाएपछि म्यानमारमा सन् 2021 को सुरुवातदेखि नै राजनैतिक उथलपुथल सुरु भएको थियो। जुन्ता सरकार विरुद्ध त्यहाँका नागरिकले विरोध जारी राखेका छन्।
जर्मनीको म्याग्डेबर्गमा क्रिसमस मनाइरहेकाहरूको भिडभाडयुक्त स्थानमा कारले ठक्कर दिँदा बालकसहित 5 जनाको ज्यान गएको छ। सो घटनामा 200 भन्दा बढी व्यक्ति घाइते भएको बीबीसीले जनाएको छ। कार चालक साउदी अरबका 50 वर्षीय नागरिक भएको विश्वास गरिएको छ। उनलाई प्रहरीले गिरफ्तार गरेर घटनाबारे अनुसन्धान सुरु गरेको छ। चालकले अन्धाधुन्दा गाडी चलाउँदा सो दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्।
युरोपेली संघ ईयूले अमेरिकाबाट तेल र ग्यासको आयातलाई बढाउनु पर्ने अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। अन्यथा अन्य वस्तुहरूको भन्सार सुविधा कटौती गर्ने ट्रम्पले चेतावनी दिनुभयो। अमेरिकाबाट आयात वृद्धि नगरे विभिन्न वस्तु, मेसिनरी सामान तथा कारको भन्सार सुविधा कटौती गरिने ट्रम्पको भनाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। यद्यपि युरोपेली संघले भने अमेरिकाबाट हुने इन्धन आयातलाई यसअघि नै वृद्धि गरिसकेको छ। अमेरिकी तथ्याङ्क अनुसार युरोपेली मुलुकले ठूलो मात्रामा इन्धनको आपूर्ति गरिसकेकाले नयाँ सम्झौताको अवस्था नरहेको बताएका छन्। अमेरिकाबाट थप इन्धन निर्यातको सम्भावना नरहे पनि ट्रम्पले अमेरिकामा तेल र ग्यास उत्पादनलाई अझ बढाउने प्रतिबद्धता समेत जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब एउटा खेल प्रसङ्ग। पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको सर्वोत्कृष्ट खेलाडी सुदूरपश्चिम रोयल्सका कप्तान दीपेन्द्रसिंह ऐरी बनेका छन्। प्रतियोगितामा ऐरीले 227 रन बनाउनुका साथै 8 विकेट लिएका थिए। सर्वोत्कृष्ट खेलाडीका रूपमा उनले कार जितेका छन्। यस्तै प्रतियोगितामा उत्कृष्ट बलर जनकपुर बोल्ट्सका ललित राजवंशी बनेका छन्। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। झन्डै 3 साता चलेको प्रतियोगितामा बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरेका कर्णाली याक्सका विपिन शर्मा नेपाली क्रिकेटको नयाँ स्टारको रूपमा देखा परेका छन्। शर्मा उदयमान खेलाडी बनेका छन्। जनकपुरका लागि खेलेका न्युजिल्यान्डका जेम्स निसम इनर्जेटिक खेलाडी बनेका छन्।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। एनपीएल क्रिकेटको पहिलो उपाधि जनकपुर बोल्ट्सलाई फाइनलमा सुदूरपश्चिम रोयल्स 5 विकेटले पराजित। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा सरकारको चालु खर्च समेत प्रभावित, अर्थतन्त्रको दिगो विकासका लागि गम्भीर समस्या बन्न सक्ने चिन्ता। म्यानमारमा विद्रोही सेनाद्वारा पश्चिमी क्षेत्रस्थित सैन्य मुख्यालयमा कब्जा गरेको दाबी। र सुदूरपश्चिम रोयल्सका दीपेन्द्रसिंह ऐरी उत्कृष्ट खेलाडी, नेपाली क्रिकेटमा नयाँ स्टार विपिन शर्माको उदय। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।